आमा मरे म भन्दै ऊ शहीद भएर ढल्यो। शहीद शहीदै हुन्। शहीद स्वार्थका लागि हुन्नन्। शहीदले बलिदानी दिन्छन्। हाम्रो देशमा शहीद सप्ताह समाप्त भएको छ, तर होलीको एक साता अगाडि शहीद हुनेहरूको लर्कोमा 6 जना नेपाली थपिए। सप्तरीमा 5 जना मारिए र शहीद भए, जो आफ्नो अधिकार पाऊँ भनेर मुट्ठी उचाल्दै थिए। नेपाली सिमानामा सुरक्षाका निमित्त, अर्थात् भनौँ नेपाली भूमिमा बन्दै गरेको कलभट र त्योसँगै भइरहेको आन्दोलनमा गोविन्द गौतम शहीद भए। जे होस्, शहीदहरू हाम्रा प्रेरणा हुन्, शहीदहरू हाम्रा आदर हुन्, शहीदहरू हाम्रा लागि सधैँ सधैँ पुजिन्छन्। मैले यो भिडियो खिच्नको कारण एउटा मात्रै हो। सप्तरीमा मरेका 5 जना शहीदहरूमाथि जुन किसिमको सामाजिक सञ्जालमा राजनीति भयो, त्यसबाट शहीद गोविन्द गौतमलाई पनि अछुतो राख्न सकिएन। हामी के कुरामा चुक्दैछौँ हामीलाई थाहा छैन। हामी कहाँ कोसँग आफ्नो स्वार्थले अरूसँग झुक्दैछौँ त्यो हामीलाई थाहा छैन, या भएर पनि हामी बुझ पचाउँदैछौँ। यो कुराले म जस्ता थुप्रै देशको अग्रसरता चाहनेहरूको मन दुखेको छ। हो, शहीदहरूले आफ्ना आफ्ना हक र अधिकारका निमित्त बलिदानी दिए, तर शहीदमा भएको यस्तो राजनीति किन? शहीदहरूलाई हामी सामाजिक सञ्जालबाट यत्रो घृणा र तिरस्कार किन गर्दैछौँ? यो कदापि हुनुहुन्न। हामीले जान्नु पर्दछ के यिनीहरू हाम्रा निमित्त शहीद भएका हुन्, हाम्रा हक र अधिकार स्थापनाका निमित्त शहीद भएका हुन्। मलाई लाग्छ कि सप्तरीमा शहीद हुनेहरूको इतिहास आफ्नो ठाउँमा छ, तर उनीहरू हाम्रो हक र अधिकार स्थापना भएन भनेर शहीद भएका होइनन्। गोविन्द गौतम नेपाली भूमिमा बन्दै गरेको कलभट यो सीमामा पर्यो भनेर विवाद हुँदा होइन, हाम्रो देश नेपालमा पर्यो भनेर मुट्ठी उचाल्दा शहीद भए। उनी एक मात्रै शहीद हुन् गोविन्द गौतम, मलाई लाग्छ कि जो सीमामा भएको झडपमा मारिएका छन्। उनीमाथि पनि सामाजिक सञ्जालमा वितृष्णा अपवाह फैलाउँदा मन कुँडिएर आउँछ। हामीले हाम्रा शहीदलाई कहिले सम्मान गर्न सिक्ने हँ? हामी एकले अर्कोलाई कहिलेसम्म घृणाको भावले हेर्ने हँ? सबैलाई लाग्छ होला कि यो के ऊ के ऊ, सबैलाई चेतना भया सबभन्दा पहिले यो रेशम चौधरी नेपाली हो, त्यसपछि थारू हो। हामीले थारू भएर नेपालीसँग अधिकार माग्यौँ, आफ्नै नेपालमा अधिकार माग्यौँ। हामी सानो भएर ठुलासँग अधिकार माग्दैछौँ र अधिकार माग्ने जन्जालमा आज निर्वासित छौँ। बुझ्ने शासकले बुझिदिएनन् कि हामी हाम्रै देशभित्र केही माग्दैछौँ। मलाई एउटा कुरा प्रष्टसँग भन्न मन लागेको छ, हामीले अरूको सीमाङ्कनमा कहाँनिर बोलेका छौँ? मैले तपाईँलाई भन्दैछु कि हाम्रा केही पहाडिया दाजुभाइको पहाडमा पनि पुर्ख्यौली घर छ, तराईमा खेत छ, भारतका मठ मन्दिरमा आश्रम छ। तर सदियौँदेखि औलो र मलेरिया पचाएको हामी थारूहरूको तराईभन्दा अन्त कहीँ कतै एक इन्ची जमिन पनि छैन। हिजो हामीले त्यत्रो घना जङ्गल फाँडेर खेती योग्य जमिन बनाउँदा, मलेरिया र औलोसँग जुझ्दा त्यहाँका खतरनाक हिंसक जनावरहरूसँग लडेर मृत्युवरण गरिरहँदाको इतिहास अलिकति पल्टाइदिनुहोस् न। हाम्रा पिता पुर्खाले बनाएको जमिन आज सीमित भएको छ। यही पनि खोसियो भने हामी कहाँ जाने हँ? हामीले लडाइँ मागेनौँ, हामीले पहिचान माग्यौँ, हाम्रो अस्तित्व माग्यौँ। हो, हाम्रो पहिचान संरक्षण नेपालले नै गरिदियोस् भन्ने हाम्रो चाहना हो। हामीले आफैभित्र माग्यौँ। तपाईँसँग तीनटा छ, हामीसँग बचेको एउटा छ। भएकोले दिने हो। तपाईँसँग भएको छ, तपाईँसँग सत्ता छ, शक्ति छ, सामर्थ्य छ, हो त्यसबाट हामीलाई अलिकति दिइदिनुहोस् भनेको मात्रै हो। मैले धेरै कुरा यो युट्युब मार्फत भनेको छु, भनी पनि रहन्छु। आज हामी सरकारी सेवामा छैनौँ, आज हामी सरकारी सहभागितामा छैनौँ। हामी वर्षौँदेखि त्यही सरकारी सेवामा बसेका र सरकारी सेवाकै व्यक्तिहरूबाट लुटिएका छौँ, लुटिरहेका छौँ। हो, अब त्यहाँ हाम्रो पनि सहभागिता होस्। पिता पुर्खाको चाँदीका सिक्का बेचेर पढेका थारूहरूलाई आरक्षण होस्, हाम्रो चाहना यति मात्रै हो। तर अधिकार माग्दा हामी कुण्ठाइएर दबाइएका छौँ, यहीँनिर मन दुख्छ। नेपाली भएर बाँच्न नपाएकोमा पनि मन दुख्छ। मैले सहिदको प्रसङ्ग उठाएकै थिएँ नि, हामीभित्र कत्रो विभाजन छ। म सप्तरीमा मरेका शहीदहरूलाई मधिसे मर्यो, कति ठुला राजनीतिक दलका नेताहरूले त ती आतङ्ककारी हुन्, हामीलाई मार्न आएका थिए र तिनको सर्वस्व हरण गरिनुपर्छ भनेर अभिव्यक्ति समेत दिए। कति मन दुख्दो हो त्यो परिवारलाई, कति मन दुख्दो हो त्यो गाउँलाई, कति मन दुख्दो हो त्यो क्षेत्रका मान्छेलाई। छोरा मर्यो, शहीद भएर मर्यो, अनि अर्कोले अभिव्यक्ति दिन्छ कि उसको सम्पत्ति सर्वस्व हरण गरिनुपर्छ, उसलाई आतङ्ककारी घोषणा गरिनुपर्छ। यो कति दुःख लाग्दो र कति घृणित राजनीति। हामी कुन घृणाको राजनीतिले कुन लक्ष्यमा पुग्दैछौँ? यसले हामीलाई अन्ततोगत्वा कहाँ पुर्याउँछ? एउटा बुजुर्गले एउटा प्रश्न सोधेर गए, 10 वर्ष पछाडिको नेपाल क्या हुन्छ हँ? र अहिले काठमाडौँका बुद्धिजीवीहरूको बीचमा तातो बहस भएको छ। हो त, 10 वर्ष पछाडिको हाम्रो नेपाल कहाँ हुन्छ? शहीद गोविन्द गौतम सीमामा मारिए। उनी, मैले अघि नै उद्घोष गरिसकेँ कि नेपाली सीमामा सङ्घर्ष गर्दा मारिएका एकमात्र शहीद हुन् गोविन्द गौतम। उनका बारेमा पनि सामाजिक सञ्जालहरूमा घृणित शब्द पोखिएको देख्दा मन कुँडिएर आयो। हामीले यिनलाई सम्मान गर्न नजाने, हामीले यिनको सही मूल्याङ्कन नगरे यिनका सन्तानहरू हामीबाट टाढिँदै जान्छन् अनि घृणाको राजनीति सुरु हुन्छ, त र मको राजनीति सुरु हुन्छ। त र मको राजनीतिले अन्ततोगत्वा हामीलाई नै घाटा गर्छ। मलाई लाग्छ हामी एक आपसमा भेदभाव नगरौँ, एक आपसमा लडाइँ नगरौँ। जसलाई जे चाहिएको हो नेपालभित्रै अधिकार माग्दा नेपालभित्रै दिने हो। कैलाली र कञ्चनपुर दिने बित्तिकै, थारूका ती क्षेत्रलाई थरुहट क्षेत्र बनाइदिने बित्तिकै, थारूका आरक्षणमा थारूलाई सरकारी सेवामा राख्ने बित्तिकै के नेपालको अस्तित्व समाप्त हुन्छ? हामी कहाँनिर लडेनौँ? 46 सालको प्रजातन्त्रमा, गणतन्त्रमा, 10 वर्ष जनयुद्धमा सबैभन्दा धेरै शहीद भएको क्षेत्र हो कैलाली, कञ्चनपुर, बर्दिया। खै त आज गणतन्त्र आउँदा, आज लोकतन्त्र आउँदा तिनका अधिकारका सुनवाई त भएन नि त। हाम्रा शहीदहरू के का लागि लडे, के का लागि बलिदानी दिए, यो कुराको मूल्याङ्कन त भएन त। के टाउकोमा राखिदिएको 10 लाख रुपियाँले शहीदले मुक्ति पाउँछन्? के त्यो 10 लाख रुपियाँले शहीदको मोक्ष हुन्छ? 10 लाख रुपियाँ मान्छेले मेहनत गर्यो भने एक वर्षमै कमाउला, 6 महिनामा कमाउला, 100 वर्षको जिन्दगी किन गुमाउँछ? हाम्रा निमित्त होइन हो। त्यसैले म भन्न चाहन्छु, शहीदलाई सम्मान गरौँ, अपमान नगरौँ। हामी धेरै कुराबाट चुक्छौँ। अहिले म भारतीय निर्वासनमा छु। मलाई एउटा कुरा दुःख लाग्यो कि शहीदहरूमाथिको जुन जालझेल एक र अर्को पक्षबाट एकदम महाभारतको युद्ध जस्तै बाण हानाहान तरिकाले भयो, यो नहोस्। हामी आफैभित्र बहस गरौँ, आफैभित्र वार्ता गरौँ र आफ्ना समस्यालाई समाधान गरौँ। धन्यवाद।